साथीहरू, गुड मर्निङ, टासी ढेले, नमस्ते सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ फेरि पनि नयाँ दिनसँग नयाँ ब्लग लिएर हजुरहरूको सामु जेके फेमिली च्यानल उपस्थिति भइसकेको अवस्था। हेर्नु न, फेरि पनि बादल लागेछ कि, बिहानै बादल लागेछ। हामी यहाँ कुखुराको धन्दा गर्न लागेको। हेर्नु त, यतापट्टि मेरो कुखुराहरू एकदम आत्तिरहेको छ दाना खानाको लागि। ल हेर्नुहोस् त, खानालाई हतार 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 भइरहेको अवस्था। ल अब दाना दिन्छु ल। यतापट्टि पनि त्यस्तै भइरहेको। ल आऊ, आ आ आ आ आ आ, ल आइज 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 आइज। बिचरा कोही मोला आएर आँखा नदेख्ने के के हुन्छ हुन्छ कुखुरालाई पनि। यो सबै लोकल कुखुरा हो है साथीहरू। हुन त हजुरहरूलाई थाहा छँदैछ, मैले पहिलादेखि नै मेरोमा लोकल कुखुरा छ भन्ने कुराको जानकारी गराइराखेको छु। यो सबै लोकल कुखुरा हो। पानी परेर यस्तो हिलो भइराखेको छ क्या साथीहरू, के गर्ने र, यति हिलो बनाएको छ, यति हिलो बनाएको छ यिनीहरूले। ल बाहिर जान लाग्यो यिनीहरू, चट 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 बाहिर जाने होइन है। पछि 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 भन्छ दाना खानालाई, फेरि आइहाल्छ कि। हेर्नु न, यस्तो बित्तिकै हिलो भन्छ। पानी दिनदिनै पानी परिरहेछ अहिले त। बिहानदेखि पानी परेर भर्खरै रोकेको हो। यस्तो फेरि हिजो सुक्खा भएको थियो, दिउँसो एकछिन घाम लागेर अहिले फेरि हिलो बनाइहाल्यो। यहाँनिर चाहिँ फेरि चल्ला निकालेको रहेछ कि माउले। खै खै कतिवटा छ तिम्रो बच्चाहरू हेरौँ त। ए अन्डाहरू झिक्दै रहेछ, बनाउँदै रहेछ अझै। अन्डामा रङ लगाइदिएको कि साथीहरू, किनभने धेरै कुखुराहरू अन्डा पार्छ नि त, कुनै बेला यही कोराली माउकोमै गएर अन्डा पारिदिनु भएको भएर रङ लगाइदिएको अन्डामा चाहिँ। यतापट्टि फेरि अर्को हुल सानो छ, सानो चल्ला कतिवटा रहेछ, 10वटा जति रहेछ। यहाँ छ फेरि सानो हुल, त्योभन्दा अलिकति ठुलो फेरि यहाँ छ, 18वटा छ है साथी। आउने होइन है, भाले पुठी छुट्टिन लागिसकेको छ। यो चाहिँ आउन खोज्छ कि बाहिर यिनीहरू पनि। यतापट्टि फेरि यिनीहरूलाई चाहिँ मोला लागेको कि साथीहरू, त्यही भएर यिनीहरूलाई छुट्टै राखिदिएको छ। औषधि भन्नाले हामीले चाहिँ घरकै अर्ग्यानिक बेसार र तोरीको तेल मोलेर लगाइदिन्छ मोलामा, ठिक हुन्छ त्यसले नै। त्यो नै लगाइराखेको छ अहिले हामीले। भित्रै छरिदिनु पर्छ होला, ओसिन्छ बाहिर त। यताको खोरमा पनि खान्छ, कोहीले यहाँ खान्छ। हाँस चाहिँ यति एउटा हो। ल यता पनि खाइरहेछ। अन्डा चाहिँ प्रशस्तै हुन्छ कि साथीहरू, लोकल अन्डा। अब उनीहरू ढुक्न बस्छ, चल्ला काट्छ र पनि बेच्न पाइन्छ टन्नै। कहिले त दिनमा एक क्रेटै पार्छ, अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ 18, 19, 20 यस्तै भइराखेको छ दिनको। साथीहरू म माथि आएर यहाँ पानी पनि चढाइसकेँ मैले, यता चोखो पानीहरू चढाइसकेँ। अब यो फुल चढाउन बाँकी छ, म यो फुल चढाउँछु। यता अङ्खराहरूमा फुल चढाउनु पर्यो, चोखो पानी राखेको छ। बिहानको सधैँको ड्युटी कुखुराको धन्दा, पूजापाठ, अनि त्यसपछि चियापानी, अनि बल्ल यताउता बाहिरको फाल्टु कामहरू गरेपछि अनि फेरि 10 बजे खानाको धन्दा गर्ने, यो सधैँको ड्युटी हो नि साथीहरू। यो एउटा चाहिँ तल नाग नागिनीको चोखो पानीमा राख्नलाई लान्छु। मेरो यो बिहानको पूजापाठ पनि गरेर सकियो साथीहरू। अब हामी चिया खाउँ है साथीहरू। अब चिया बनाउँदै हुनुहुन्छ मेरो बुढोले तल किचनमा। अब अहिले चिया खाने बेलामा भेट्ने है त साथीहरू भन्दै मेरो आज बिहानको पूजापाठ पनि सकियो। मेरो बुढोले चिया पनि बनाइसक्नु भएछ। म पूजा गरेर तल झरेको। मेरो बुढाले एकदम चिया चाहिँ साँच्ची नै एकदम मिठो बनाउनुहुन्छ क्या।
मिठो बनाउँछ। ए
ल चेस गरौँ न त चिया।
चियासँग के छ?
चेस बिस्कुट, कुकिज बिस्कुट छ यहाँ।
कुकिज।
बिस्कुट खानुपर्छ, खालि चिया मात्रै खानुहुन्न भन्छ के अरे आमाले, त्यही भएर ल तपाईँहरू पनि लिनुहोस् ल, सँगै लिने है साथीहरू चिया।
ल ल, शुभ बिहानी, सँगै चिया खाउँ।
ल खाउँ, लिएँ ल।
मिठो छ।
मलाई थाहा छ नि तपाईँले मिठो बनाउँछ भनेर।
गुलियो चिनी हालेपछि मिठो हुन्न र?
त्यस्तो होइन नि त, चिनीले मात्रै मिठो हुने होइन नि त है साथीहरू। चिनीले मात्रै मिठो हुने भए त के उस छ र। बिस्कुट पनि लिएँ है, मिठो छ है बिस्कुट। अनि आज भाइको घरमा दर खान जाने हो। तिज सकिसक्यो साथीहरू, तर पनि दर खाने पाहुना खाना चाहिँ सकेको छैन क्या। किनभने अब यस्तै हो नि त, अब एकदम व्यस्तताको कारण कहिले साथीहरूले पार्टी राखेको हुन्छ। अब यो चलिआएको चलन चल्ती के अहिलेको तिजमा दर खाने, साथीभाइ यसो दुई चारजना भेटेपछि रमाइलो गर्ने, दर खाने भन्ने यो एउटा चलन चल्ती। यो चलन चल्तीले गरेर कहिले साथीभाइकोमा, कहिले यता कहिले उता गर्दा गर्दा कहिले आफ्नै कामले आफै व्यस्तता फेरि, त्यो कारणले गरेर मेरो यहाँ भाइको घरमा खाना दरको खाना खान जान भ्याएको थिएन। बिचरा बोलाएको बोलाइ बोलाएको बोलाइ गरेको थिएँ। खाना खान आउनु दिदी भनेर बोलाउँदा पनि जान नभ्याउनेको अवस्था कि। त्यही भएर आज चाहिँ टाइम निस्केको छ। आज चाहिँ हामी बुढाबुढी भाइकोमा दर खान जाने हो अहिले बिहानको खाना। अस्ति साइली आमाकोमा पनि गएर मिठो दर के अरे दरको धेरै परिकारहरू भाउजूले बनाउनु भएको रहेछ। हामी दिदीबहिनी, हामी बुढाबुढी आमाहरू भएर हामी खाएँ। तर मैले त्यो भिडियो गर्न चाहिँ भ्याएन कि साथीहरू, किनभने त्यो दिनमा मेरो दुईवटा पार्टी थियो। यतापट्टि बेलुका के अरे दिउँसोको पार्टी थियो नि त, अब छिट्टै आउनु पर्ने। बिहान छिट्टो साइली आमाकोमा खाएर हतार हतार गएँ, खाएर अनि आएपछि फेरि तत्कालै फेरि तयार भएर यतापट्टि जानुपर्ने थियो। त्यो कारणले गरेर मैले चाहिँ साइली आमाकोमा चाहिँ भिडियो गर्न पाएन कि साथीहरू। त्यहाँनिर एकदम रमाइलो भएको थियो, एकैछिन छोटो समय बस्दाखेरि पनि मिठो भोजन लिएर रमाइलो मिठो गफ गाफ भएको थियो। त्यो चाहिँ मैले भ्लग बनाउनु भ्याएन मेरो आफ्नै व्यस्तताको कारणले गर्दा। तर आज चाहिँ म भ्लग बनाउँछु। आज त म अब एकदमै फ्री भइसकेँ, तिज सकिसकेको भएर होला एकदम म फ्री भइसकेँ। त्यही भएर आज छ्यामा उता मेरो छ्यामा हो, अनि त्यहाँ भाइकोमा चाहिँ खाना खान जाँदाखेरि चाहिँ भ्लग बनाउँछु। बुहारीले कस्तो कस्तो मिठो भोजनहरू बनाउनु भएको रहेछ, मेरो साथीहरूलाई देखाउनु पऱ्यो नि त होइन। देखाएर अहिलेलाई चाहिँ हामी सरासर चिया लिन्छ है त साथीहरू। अब उतै दरखाने ठाउँमै भेट्ने।
मेरो छ्यामाको घर पनि टाढा होइन कि, यहीँ नजिकै हो, दुई चारवटा घर उतापट्टि हो। त्यही भएर आरामसँग गएर आरामसँग खाएर गफसफ गरेर आइन्छ क्या साथीहरू।
म चाहिँ हल्का फुल्का कोसेली लगेर दर खान जाँदैछु। फोन आएको आइ गरेछ।
अब
ल म चाहिँ खाना खानु गएँ है त साथीहरू। छाता त ओढ्नु पऱ्यो नि, घाम छ। ल भन्दै अब हिँडेँ है त साथीहरू। छोडिदिनु
चले तिज स्पेसल हो।
ल, भयो भयो भयो,
ढकनी चाख्नु।
आफू त खान्न पापड सापड,
खाँदैन यता प्रेम यता बस्न।
म बस्छु पखान है एकैछिन।
ल साथीहरू, मैले अघि नै भनिसकेको थिएँ नि त, घरबाट आउँदाखेरि नै मेरो तिज सके पनि तर मेरो दर खाने कार्यक्रम चाहिँ सकेको छैन क्या माइतीको घरमा। यो चाहिँ ढकनी स्पेसल, यो चाहिँ ढकनी हो अरे, खै मलाई थाहा छैन बुहारीले बनाएको कस्तो छ है, म चाखेर ट्राई गर्छु।
ढकनी
ढकनी कसरी बनायो त्यो पनि मलाई थाहा छैन है। ल खाएँ है त, ल लिएँ है साथीहरू, हाम्रो स्पेसल दर हो साथीहरू यो चाहिँ।
ल ल ल ल ल,
ल
ल लिएँ है छ्यामा।
ल ल,
वाउ, एकदम मिठो मिठो रहेछ साँच्ची नै, पहिलोचोटि खाएको होला मैले।
पहिलोचोटि बनाएको मैले।
मिठो रहेछ। अब भात त खाँदिनँ होला सायद।
म पनि खायो है, बिस्तारै बिस्तारै खाँदै गर्नु।
एकदम मिठो,
तर गुलियो त
स्पेसल यो ढकनी मिठो। अनि यता हेर्नु है साथीहरू, कतिवटा परिकार छ। यता भेजिटेबल, गोर्खाली अचार, यता
के मात्र
चिकन 65।
चिकन 65।
हो यो चाहिँ चिकन 65 बनाएको अरे बुहारीले, यो पनि पक्कै मिठै छ होला। पिरो टक्क रहेछ जिब्रोमा छुने बित्तिकै एकदम मिठो। साथीहरू अब यो सबै खाँदाखेरि त एकदम मेरो भिडियो पनि लामो बन्न जान्छ होला। अब सबै चिजहरू बिस्तारै बिस्तारै खानु पर्यो, अहिलेलाई चाहिँ छुटिनु पर्ला, बिस्तारै खान्छु है साथीहरू। ल साथीहरू, हामी चाहिँ मिठो दर पनि खाएर सकिसके। धेरै टाइम लाग्यो नि त दर खानलाई, त्यही भएर फुल भिडियो गरेन मैले। अब
थोरै खाएर हो नि त,
धेरै धेरै थरी थियो, मिठो खाएँ है।
मिठो लाग्यो।
दिदीले त अगाडि नै खाएर बसिसकेको हो, हामीहरू चाहिँ अहिले पछि खाएँ। एकदम मिठो भयो। भाइ र बुहारीलाई धन्यवाद मिठो दर खुवाइदिएकोमा।
खुवाइदिएकोमा।
सालै पछि खान्छ।
भाइलाई धन्यवाद होइन, बुहारीलाई गर। भाइले त एक सुको नि पक्का खाएन।
बुहारीले पकाएको, बुहारीको हातै मिठो छ, एकदम मिठो भयो जे होस्। अनि त्यो नयाँ दरमा चाहिँ नयाँ के रे त्यो, ए ढकनी, ढकनी झन् एकदम दामी लाग्यो। अब घर पनि लिएर जाने हो साथीहरू म
अब ढकनी भनेर के भन्ला फेरि ढकनी पनि हो।
होइन।
थाहा
ढकनी भने अघि मैले देखाएँ नि त खानेकुरा, के खानेकुराको नाम एकदम मिठो रहेछ।
हुन्छ नि।
हामी त पकाउनु पनि जान्दैन, खाएँ। ल भन्दै अब आजलाई चाहिँ बाई बाई गर्ने,
बाई।
Bye bye.
by गर्ने।